नेपथ्यमै बस्न रुचाउने तर प्रभावकारी लेखनका सर्जक टंक आचार्य आफ्नो 40 वर्षे लेखन यात्राको पछिल्लो समय तथास्तु अवशेष कृति मार्फत प्रस्तुत हुनुभएको छ। सो लेख संग्रहको ऐतिहासिक पत्रिका रचनाका सम्पादक पुराना साहित्यकार रोचक घिमिरेले दमकमा एक कार्यक्रमका बीच लोकार्पण गर्नुभयो। प्रतिभा निकेतन र साहित्य कला संगमको संयुक्त आयोजनामा विद्या शिल्प एकाडेमी दमक 1मा आयोजित कार्यक्रममा पुस्तक लोकार्पणपछि बोल्दै प्रमुख अतिथि घिमिरेले सर्जक आचार्य परिवारसँगको पुरानो सम्बन्ध रहेको प्रसङ्ग ल्याउनुभयो, जहाँ टंकका बुबा कमल जंगली र दाजु जीवन आचार्यको प्रभावकारिता चर्चा भयो।
जीवनका र टङ्कका पिताजी कमल जङ्गली पनि मेरा परिचित व्यक्ति हो। यहाँ भद्रपुरमा चाहिँ चुडामणि रेग्मीले बराबर कार्यक्रमहरू गर्नुहुन्थ्यो। म एक दुईवटा कार्यक्रममा यहाँ पनि आएको, यहाँ नै उहाँसँग परिचय भयो। पछि काठमाडौँ जानुभयो, काठमाडौँमा पनि आउने जाने गर्नुहुन्थ्यो र अहिले त उहाँ अशक्त बिरामी भएर ओछ्यान नै परेको अवस्थामा हुनुहुन्छ।
अमेरिका बस्दै आउनुभएका आचार्य दमक आएको बेला हुटहुटी लगाउँदै 145वटा लेख समावेश 376 पृष्ठको सो कृति प्रकाशनको तारतम्य अगुवा सर्जक प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईले मिलाउनु भएको थियो। सर्जकलाई प्रोत्साहन गर्दै आउनुहुने भट्टराईले लोकार्पण कार्यक्रमको संयोजन गर्दै लामो समयदेखि पत्रिकाहरूमा प्रकाशित लेखहरू एकै ठाउँमा सङ्ग्रहित गराउनु महत्त्वपूर्ण काम भएको चर्चा गर्नुभयो।
शक्ति वा आफ्नो सिर्जनाको चेतना वा म सर्जक हुँ भनेको चाहिँ आफै प्रमाणित गर्नुपर्छ। छरिएका लेखहरूले कहिले पनि लेखक बन्दैन। जति वर्ष लेखे पनि छरिएको लेखक, छरिएका आर्टिकलहरूले लेखक बन्न सक्दैन। किताब नै चाहिन्छ, किताब बेगर लेखक बन्न सक्दैन भनेको छ। एउटा ठुलो कुरो। 40 वर्ष लेखे पनि अब यो नआएको भए त हुने थिएन। अब अलिकति राम्रो सम्पादन नभए पनि हतार भन्ने एउटा चिज त आयो, यसबाट छान्न ओर्न गर्न सकिन्छ।
टंक आचार्यको कृतित्व र व्यक्तित्वमाथि बोल्दै दमकका पुराना साहित्यकार प्रकाश बुढाथोकीले लामो समयदेखिको लेखनमा सक्रियताले प्रभावकारी पुस्तकको जन्म भएको दृष्टान्त प्रस्तुत गर्नुभयो।
र दमकमा बसेर लेख्ने टंक आचार्य एउटा सक्रिय लेखनमा जहिलेसुकै जस्तोसुकै उहाँले लेखिरहनु हुन्छ र लेख्न चाहिँ छोड्नु भएको छैन, कविता सङ्ग्रह अन्य कुराहरू चाहिँ। र जीवन आचार्यको स्मृति ग्रन्थ एउटा राम्रो कलेक्सन यहाँ दमकबाट जन्मेको छ र आज उहाँले जुन एउटा पुस्तक निकाल्नुभयो, यसले दमकको साहित्य फाँटमा मलाई के लाग्छ भन्दाखेरि एउटा नयाँ चिज आएको छ।
कृतिमाथि समीक्षात्मक टिप्पणी गर्दै लेखक व्यञ्जना शर्माले नेपाली साहित्यमा आचार्यले गहकिलो पुस्तक प्रकाशन गर्नुभएको उल्लेख गर्नुभयो।
एकत्रित गरी 376 पृष्ठको यस्तो गहकिलो पुस्तक प्रकाशन गर्न सफल हुनुभएकोमा लेखक टंक आचार्यलाई म हार्दिक बधाई दिन चाहन्छु। यो काम बिल्कुल सजिलो छैन। उहाँमा लेखन शक्ति छ, यो हामी सबैले यो किताब हेर्दै थाहा पाइहाल्यौँ, यति मोटो किताब।
कार्यक्रममा प्रतिभा निकेतनका संस्थापक अध्यक्ष खेमलाल पोखरेल र साहित्य कला संगमका अध्यक्ष बिन्दु दाहाल मूकदर्शकले आयोजकको संस्थागत भूमिका निर्वाह गर्नुभएको थियो। वक्ताहरूले आचार्यको पुस्तक गहन र ऐतिहासिक रहेको भए पनि कुन कुन पत्रिकामा कुन कुन मितिमा लेखहरू प्रकाशन भएका हुन् भन्ने विषय छुट्न गएको टिप्पणी गरेका थिए। आचार्यले दमकै पूर्व सन्देश दैनिकमा तथास्तु र झापा पोस्ट दैनिकमा अवशेष स्तम्भ लेख्नु भएको थियो। समसामयिकतालाई पौराणिक घटना र पात्रसँग जोडेर लेख्न रुचाउने उहाँका तिनै पत्रिकामा प्रकाशित लेखहरूलाई उहाँले पुस्तकको आकार दिनुभएको हो। अमेरिका फर्कने समय भइसकेका कारण सो पुस्तक लोकार्पण कार्यक्रममा भने आचार्य उपस्थित रहन सक्नु भएन। पुस्तक सेरगेम प्रकाशन दमकको तर्फबाट इन्दिरा आचार्यको प्रकाशनमा प्रकाशित भयो। उहाँको 2061 सालमा पहिलो कृति कविता संग्रह फेरि एउटा अर्को कुरुक्षेत्र प्रकाशित भएको थियो।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।